यो गरिरहेको काम हो, तर यसमा गरी तास खेल्न पाइँदैन भन्ने कारण तास उहाँहरूबाट हामीले लिइदिने, बुढाहरूलाई नहाल्ने।
च्यातिदिने बरु
तर त्यस्तोमा अरू भेटियो भने हामीले चाहिँ त्यसलाई के नियन्त्रण लिने। त्यससँग सँगै र हान्नुपर्ने भयो भने संस्थागत रूपमा कसरी सबै प्लानिङ गरेर हान्छ। हामीले अहिले चाहिँ जेनरली नलागेको मान्छेहरू छन् भने त्यसलाई नियन्त्रणमा लिइहाल्ने।
भित्री बाटोमा नै
ट्राफिक पनि अहिले आउँछ होइन, ट्राफिकको चिट काट्ने, त नियन्त्रणमा लिने, गाडी जहाँ छ त्यहाँ साइड लगाउने र त्यसलाई चाहिँ के गर्ने ल र हाम्रो त्यही हुन्छ, हाम्रो टोली हुन्छ, कहाँ जम्मा गर्ने हो त्यहाँ ल राख्ने। हेलमेट नलागेर मान्छे नियन्त्रणमा लिने है। अब बुढो बुढो छ त्यस्तो छ, कुनै महिला त्यस्तो छ भने त त्यसलाई चाहिँ चिट काटिहाल्ने, मान्छे थाहा हुन्छ नि त।
हेरिदिनै पर्ने।
अलिकति हेलमेट नलाएरै ठुलो भएर हिँड्ने भन्ने मान्छे हुन्छ कि। म स्वयं गएको भाइ। पुरै ट्रकै छ त।
हो, यो त प्योर माल पो रहेछ त फेरि।
भोलि चाहिँ अब बाङ्गेर कता कता हो?
तर अब यतापट्टि गरिरहेको थियो सर, नम्बर थियो, अब 4 5।
छुट्टै पनि भएको। अब यहाँ एसपी अफिस यहाँ भएको पहिला खास गरी उता भण्डारा र खैरेनी गरौँ भनेर हामीले चाहिँ मेयर साहबसित कुरा गऱ्यौँ। चितवन प्रहरीले पनि एउटा गरेर तिनजना, हरेक दिन तिनजना प्रहरी इन्सपेक्टर, प्रहरीले चाहिँ तिनजना इन्सपेक्टर र म आफू एक कमान्डमा 60 भन्दा गर्दा यसमा अलिकति फ्रुटफुल जस्तो पनि भयो। त्यसले गर्दा यो कुरा चाहिँ
7 दिनमा।
टोल एक घन्टा अपरेसन, एउटा टोलमा एक घन्टा प्रहरी जाने, त्यहाँ उयो चाहिँ सुरक्षासँग सम्बन्धित चिजवस्तुहरू छ भने त्यसलाई नियन्त्रणमा लिने र उहाँसँग केही फिडब्याक छ, पुलिससँग केही छ त्यस्तो छ भने त्यसको फिडब्याक पनि लिने हिसाबले चाहिँ हामीले अपरेसन एक टोल एक घन्टा भनेर राखेका थियौँ। त्यो बिचमा र अरू तस्करी जन्य कुराहरूलाई बेस गरेर चाहिँ हामीले गरेका थियौँ। यो शक्तिखोरतिर एक दिन पठाउँदा हाम्रो अध्यक्षले मलाई फोनै गरेर चाहिँ यो राम्रो भयो अपरेसन पनि भन्नुभएको थियो भन्नाले त्यो खालको फिडब्याक चाहिँ सबैतिर आएर मतलब यो राम्रो भयो भन्ने खालकै भयो। र हामीले चाहिँ यो हरेक दिन अलिकति गएपछि मदिरा सदिरा लोकल मदिराहरू पनि त्यो इन्फर्मेसन आउँदा आउँदै त्यो समात्दा समात्दै यति धेरै भयो कि तपाईँको हामीले लगभग 1,07,000
त्यो मान्छे खाँदा यसो मान्छेले हेर्दा टिभी हेर्दा पनि यस्तो मजा आयो।
होइन, एकछिन है, एकछिन रोक्नु भने यो मेरो मेमोरी चाहिँ फुल भएछ कि।
पुलिसहरू सबै बाहिर छन् अहिले त, पुलिस पनि छैन।
ए त्यहाँ हाल्ने है त।
मान्छेलाई पक्राउ गर्ने गरेका छौँ। र खास गरी यो मदिरा यो 1,07,000 लिटर चाहिँ हामीले यो चारवटा नगरपालिकाबाट अपरेसन क्रममा हामीले बरामद गरेका हौँ।
कस्तो थियो यो मदिराहरू हेर्दा?
अब हामीले हेर्दा यहाँ हजुरहरूले पनि हेर्नुभयो, यो अत्यन्तै यो स्वास्थ्यको हिसाबले अत्यन्तै यो दूषित टाइपकै छ। भित्र कपडाहरू राखेको, के के राखेको, एकदम अखाद्य वस्तुहरू पनि राखेको, त्यस्तो पहिला हामीले भेटेर पनि हामीले ल्याएका थियौँ। अहिले पनि हामीले यो डिस्पोज गर्ने क्रममा भेट्यौँ। यसलाई एकदम यो स्वास्थ्यको हिसाबले अत्यन्त दूषित टाइप।
हो नि।
त्यसमा त पुरै किरा परेर।
हो नि।
यो होइन, अर्को।